हाम्रो मम्मी चाहिँ अलिकति राजनीतिमा पछाडि चासो दिनु, पहिला चाहिँ चासो दिनुहुन्न थियो, फोहोरी भन्नुहुन्थ्यो, अहिले चाहिँ हर्क साम्पाङलाई चाहिँ एकदम राम्रो भन्नुहुन्छ है। अनि हर्क साम्पाङतिर लाग पनि भन्नुहुन्छ बेला बेला।
है।
तर अब हामी जेनजी हो नि त, कुनै पार्टीमा लाग्न आएको होइन भनेर बुझाउँछु म। तर हर्क साम्पाङलाई पनि तारिफ गरिदिउँ न आज। अहिलेसम्म कुनै पनि नराम्रोमा लिप्त नभए, उसको बोली र उसको लुक्समा बाहेक क्रिटिसाइज नभएको, कुनै पनि भ्रष्टाचार केसमा नपरेको मान्छे हो। त्यही भएर हर्क साम्पाङलाई चाहिँ म अलिक अहिलेसम्मको क्लिन पार्टी भनौँ न, यो उज्यालो पार्टी भन्दा त एमसिसीमा मुस्या छ नि त यार, अरू कति केसमा त प्रत्यक्ष अप्रत्यक्ष रूपमा अरू छ नि त। तर हर्क साम्पाङको अलिक नेतृत्व चाहिँ राम्रो हुनु पर्यो भन्न चाहन्छु। र अबको आन्दोलनको ल अब हामी टुङ्ग्याउने अन्तिम अन्तिम टाइममा आयौँ।
अन्तिममा छौँ हामी।
अब आन्दोलनमा चाहिँ हाम्रो यो समिति छ क्या, मिराजको संयोजक, मेरो उपसंयोजक अनि लगायत विभिन्न जेनजी प्रतिनिधिको। यसमा चाहिँ अलिकति गाह्रो चाहिँ किन छ भने फर्स्ट कुरा त अब पहिला जस्तो उग्र रूप लिँदैन, हामी रक्तपात पनि चाहँदैनौँ, पुगिसक्यो हामीलाई, हामीले गरेको चाहिँ होइन, होइन त्यो जलाएको हामीले होइन, मारेको नि हामीले होइन, त्यही पनि हामीलाई पुगिसक्यो।
हो, अब धान्न पनि सक्दैन नि देश, होइन? हो,
तर यसले गर्दाखेरि आन्दोलनमा चाहिँ डाइरेक्ट सफल हुनलाई गाह्रो चाहिँ जस्तो सुदन गुरुङ जस्ता मान्छेले बालै देखाएन, हाम्रो माग सुनेकै छैन, उसलाई त आफ्नै आफ्नै स्वार्थमा हिँड्नु परे जस्तो लागेछ। अब संसद पुनर्स्थापना के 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 के
सुदनले पनि आएको छ त, सुदनले भनेको पनि संसद पुनर्स्थापना अब चाहिँ यिनीहरूले हाम्रो माग पुरा गरेनन्, संसद पुनर्स्थापना गर्नुपर्छ भने
संसद पुनर्स्थापना चाहिँ हो, संसद त्यही पुरानो संसद पुनर्स्थापना गऱ्यो भने त हामी त डुब्यौँ नि हौ, फेरि हामीले त मार्छ नि यिनीहरूले, छाला काट्छन् कहाँ, ऊ सेफ हो भनेर हुन्छ।
डर लाग्छ बादल, डर लाग्छ।
डर त मलाई केहीमा पनि लाग्दैन होइन, जेल जानु त मामा घर गए बराबर भइसक्यो होइन, दिनदिनै भ्यानमा समात्ने कुट्ने पुलिसको भएको त होइन, त्यही भएर मलाई डर त केही पनि लाग्दैन होइन।
अब संसद पुनर्स्थापना चाहिँ पहिलेकै जस्तो त अब त्यो सम्भावना पनि छैन, किनकि त्यो दलहरूले पनि सोच्नुपर्ने हुन्छ फेरि।
सबैले सोच्नुपर्छ। अनि आज देखिहाल्यो नि फोटो हामीले, सम्पूर्ण दल र सुशीला कार्की पनि बसेको रहेछ, केही पाकिरहेछ पछाडि, धेरै कुरा हुन्छ।
अनि अनि त्यही त।
चुनाव हुन चाहिँ गाह्रै छ। हामी घाइतेहरू र हामी यो रियल जेनजी जो छौँ नि, हामी हाम्रो जसले बिर्सिया छैनौँ भावना मर्म 23 र 24 गतेको, हामी लागि परेका छौँ, लागि पर्छौँ। त्यसको लागि अब हुन्छ नि, अब फेरि ज्यान जाओस् भने पनि हामीलाई पर्वाह छैन, तर मेरो एउटा ज्यानले देशको अस्तित्व बच्छ। जेनजी आन्दोलनले, जेनजी आन्दोलनको सपना पुरा हुन्छ भने म फेरि ज्यान दिन तयार हो।
अनि तर बादललाई अन्त्यमा एउटा कुरा है, हर्क, सुदन अनि बालेन यी तीन मध्ये चाहिँ अब मानौ कुनै अब आफ्नो समूह छ नि त, कतै जानु पर्यो यदि बाध्यता भयो भने कता जान मन छ?
म अहिलेसम्म कहीँ पनि जान मन छैन होइन, म आफै नेतृत्व लिन सक्ने मान्छे हो है। हामी घाइते
यदि तिनैवटाले चाहिँ प्रस्ताव, तिनैबाट प्रस्ताव आयो भने चाहिँ
राख्यो भने ल ल यो अलिकति इमेजिनेसनमा जाउँ, ठिक छ। हर्क यस्तो भिजनको हिसाबमा, पोलिटिक्स जानेको हिसाबमा अलिकति हुन्छ नि, त्यसमा अलिकति बालेनको क्रेज छ होइन, नेपाली जनताको साथ चाहिन्छ भने। तर म चाहिँ अनि सुदन त अब नजानेको मान्छे हो, म उसको कुरा नि गर्दिनँ। अर्को भनेको चाहिँ मम्मी पनि डायहार्ड फ्यान, मम्मीको कुरा सुनेर होइन है, तर अहिलेसम्म भ्रष्टाचारमा नमुसिएको होइन, अहिलेसम्म के भन्छ अरे नराम्रो काम नगरेको, उसको बोली र लवजमा मान्छेले जज गर्ने हो। त्यो हिसाबले जानै पर्यो भने मलाई कहीँ पनि जानु छैन, जानै परिहाल्यो भने चाहिँ म चाहिँ I think Harka साम्पाङलाई चाहिँ समर्थन गर्छु कि जस्तो लाग्छ है।
बाध्यता। अब त बालेन र रबि मिलेपछि देश एक स्थानमा मानव स्थापित हुन्छ भनेर पनि कति आइरहेको छ नि त, के छ सन्देश अन्तिममा?
हजुर, यो देश स्थापित चाहिँ जनतालाई यो एउटा ललिपप चुसाउने अथवा एउटा भ्रम पार्ने तरिकाले स्थापित गर्न नसक्ने होइनन्, एक तरिकाले सक्लान् पनि, तर गाह्रै छ। नभए रबि, कुलमान, बालेन जस्तो अब बाहिरको विदेशी इसारामा अलिकति इन्फ्लुएन्स भएको मान्छेले देशलाई बचाउँछ, देशको निकास गर्छ भन्ने चाहिँ अलिक विश्वास कम छ। यो जेनजीहरूको विश्वास, घाइतेहरूको विश्वासलाई तपाईँहरूले तोड्नुहोस्, हामीले नगरेको विश्वासलाई विश्वास जित्नुहोस्। रविजी पनि आउनुहोस्, बालेन पनि आउनुहोस्, कुलमान पनि आउनुहोस्, हर्क पनि आउनुहोस्, सम्पूर्ण जेनजीका अरू खोलेका पार्टीहरू पनि आउनुहोस्, तर भ्रष्टाचारमा लिप्त नहुने तरिकाले, विदेशीको इसारामा नचल्ने तरिकाले, विदेशीको गोटी नहुने तरिकाले, देशको निष्पक्ष राष्ट्रवादी भएर यो झन्डा बोकेर क्या, कुनै पार्टीको झन्डा भन्दा नि यो झन्डालाई चाहिँ प्रायोरिटी दिएर आउनुहोस् भन्न चाहन्छु।
हुन्छ बादल, शहीद परिवारको आवाज एकदमै दबियो क्या होइन?
हजुर हजुर,
अब हामीले खबरदारी गरिरहने हो कि होइन, गरिरहने रहनुपर्छ, हामीले भुल्नु हुँदैन।
म त गर्छु नै गर्छु। अब अहिले एक त यो संविधान अनुसार म राजनीतिमा छिर्ने उमेर नै भएको छैन, भर्खर 30-24 वर्ष लाग्न लागे, अझै 1-1.5 वर्ष बाँकी छ।
त्यही
त्यही भएर खबरदारी गर्छु नै गर्छु, पछिको ठाप बेला पछि हेरौँला। तर देश चाहिँ गम्भीर, आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा जनसमुदाय, यति चाहिँ भन्छु, देश गम्भीर अवस्थामा छ। तपाईँहरूले चिनेर तपाईँहरूको एक भोट, तपाईँहरूको विचार एक भोट, यति केपी ओलीले हाल्ने एक भोट पनि एकै हो, तपाईँले हाल्ने एक बुवामा तपाईँहरूले हाल्ने एक भोट नि एकै हो। त्यही भएर विचार गरेर हाल्नु है। त्यो मिडियाको ट्रायल, मिडिया ट्रायलको मिडियामा राम्रो भरमा, जस्तै अब रबिलाई राम्रो भन्ला, कुलमानलाई राम्रो भन्ला, को कोलाई राम्रो भन्ला, त्यो हिसाबले नहाल्नु, बुझेर हाल्नु। र अब हामी सबैले देशको निकास गर्नुपर्छ, देशको अस्तित्व बचाउनुपर्छ भन्न चाहन्छु।
बनाउनुपर्छ, मिलेर जानुपर्छ।
धन्यवाद।